के हो यो यस्तो?
ए
त्यो रको त्यो मासुको उयोहरू हो क्या, कलेजोहरू।
हो र यो अनि यो किन?
अनि किन यस्तो यस्तो प्लास्टिकमा किन यो कहिलेको हो के हो यो
यो कहिलेको भन्ने थाहा
त्यही त,
हेर्दै उयो छ राख्नु।
हो।
जस्तै अब यो मोमो तपाईँको भयो नि, यो कहिले बनेको हो यो मोमो थाहा छैन नि त हामीलाई
अनि सरसफाइ गर्दै गरौँ है।
यसको
यो कताबाट सप्लाई
है।
यो सप्लाईबाट ल्याएको
गर्नुभयो?
होइन सप्लाईबाट ल्याए पनि हो यस्तो खालको कम्तीमा हुनु पऱ्यो।
त्यो काटेर त्यही छ होला।
अनि ठिक छ, कहिलेसम्म युज गर्न मिल्ने त्यही हिसाबले बनाएर राख्नुहोस् है।
हजुर,
तेल त डिस्पोजल।
यो पुस्नु पर्दैन है, फाल्ने तेललाई जहाँ नालीमा फाल्ने तेल हो, कहाँ पुसिरहेको हो।
के हो? अनि यसरी राख्छ खुल्ला होइन? अस्ति बनाएको भनेर कसरी थाहा पाउनु मैले? एक महिना अगाडि बनाएको भन्ने भने।
तेल अलिक खराब देख्यो त, कतिचोटि भयो फ्राई नढाँटिकन भन्नु त?
त्यो खोर्सानीहरू फ्राई गरेर चाहिँ कालो भएको 2-3 चोटि भन्दा चाहिँ बेसी भएको छैन।
तिन फेरि युज गर्ने नि त, नालामा फाल्ने नि त भाइ, नालामा फाल्ने डाइरेक्ट, त्यसरी हुँदैन।
त्यो फेरि युज गर्ने
कहिलेदेखिको तेल हो त्यो?
यो चाहिँ 15 दिन भयो।
15 दिन भइसक्यो
होइन, त्यति चले होइन, त्यही भएर 15 दिन
होइन, नचले पनि कति दिन हो?
खोलेको
लगभग भयो कि।
ल है, तपाईँको तेल एकदम खराब देखियो है। अब यसलाई हामीले फाल्नुपर्ने हुन्छ, फालौँ ल, कता फाल्ने हो हामीले है। कति लिटर जति होला त्यो तेल?
यसमा 14 लिटर।
ल ठिक छ, त्यो फालौँ ल।
हस् हस्।
खराब यो कति लिटरको भाँडो हो?
यो चाहिँ
होइन, यो तल थापिरहेको हामीले।
यो खै नापेको छैन, तर 20 लिटर जान्छ होला यसमा।
अनुगमन गर्ने क्रममा आज यहाँ कोस्ट रोडमा आएको छ टोली। यहाँ आज।
सानो रहेछ अनि माथिपट्टि बस्ने ठाउँ छ, यति मात्रै हो।
छैन। हजुर, सञ्चालकहरू पनि हुनुहुन्छ।
यो ठुलो रहेछ।
यो अनुगमनको लागि
बाबु राजा, यो सबै मिट आइटम मात्रै हो कि भेज आइटम पनि छ?
होइन, भेज आइटम चाहिँ त्यो मोमो हो, अनि अरू सबै मिट।
यो भेज र नन भेज बेग्लै राखौँ है, एकै ठाउँमा नराखौँ ल।
यो मिट।
मिट होइन, मैले भन्नु खोजेको एउटै फ्रिजमा नराखौँ है,
एउटा फ्रिजमा राख्नु।
ए, एउटै फ्रिजमा,
नराखौँ, यो उसमा प्रयोजन अलिक
तपाईँको फ्रिज एउटै हो,
यो
डिप फ्रिजमा त्यस्तो।
फ्रिज एउटै रहेछ, ठिकै
हजुर,
है।
छ।
अनि अलिक मिलाएर चट्ट पारेर राख्नु। जस्तै अब यो मोमो तपाईँको भयो नि, यो कहिले बनेको हो यो मोमो थाहा छैन नि त हामीलाई
अनि सरसफाइ गर्दै गरौँ है।
यसको
यो कताबाट सप्लाई
है।
यो सप्लाईबाट ल्याएको
गर्नुभयो?
होइन सप्लाईबाट ल्याए पनि हो यस्तो खालको कम्तीमा हुनु पऱ्यो।
त्यो काटेर त्यही छ होला।
अनि ठिक छ, कहिलेसम्म युज गर्न मिल्ने त्यही हिसाबले बनाएर राख्नुहोस् है।
हजुर,
अनि यो यिनीहरू
यिनीहरू पनि हिजो काटेको, यहीँ काट्छु।
हिजो यहीँ काट्नुहुन्छ?
अनि भाँडा माझ्ने ठाउँ
त्यसरी त्यहाँ डेट लेख्नुहोस् है। अबदेखि तपाईँले हिजो काट्नु भन्नुभयो नि, आफैले काटे भन्नुभयो होइन, तर अब थाहा भएन है।
ए, डेट। हजुर हजुर,
हिजो काटेको भने हिजै लेख्ने, हिजोको मिति यति गते काटेको होइन, अनि स्टोर यति गते गरेको
हजुर।
यो त छुट्टै जस्तो छ है यो।
भनेर लेख्नु।
यो निकालेको थिएँ, अनि त्यही भएर फेरि बेरेर अनि त्यही राखिदिएको।
यसरी चाहिँ नगराउँदा यो है, कन्टामिनेसन हुन्छ। यसरी मजाले ऱ्याप गरेर राख्नुपर्छ है।
ऱ्यापै गरेर।
के हो यो यस्तो?
ए
त्यो रको त्यो मासुको उयोहरू हो क्या, कलेजोहरू।
हो र यो अनि यो किन?
अनि किन यस्तो यस्तो प्लास्टिकमा किन यो कहिलेको हो के हो
यो कहिलेको भन्ने थाहा
त्यही त,
यो हेर्दै उयो छ
हो, ताजै हो,
है।
2-3 दिनको हुन्छ होला।
यो अलिकति
सबै यस्तै नै राखेको रहेछ उसले।
तपाईँको जहिले एकै दिनको भयो भने तपाईँ डेट लेख्नु
ट्याग राख्ने।
अब व्यवस्था गर भन्नुभयो, सबैमा यो त्यस्तै रहेछ है।
सक्नु है, ट्याग राख्ने, एउटा स्टिकर बनाउने, लेखिदिने है।
अब व्यवस्थित गर्नुहोस् है।
हस्।
यो तपाईँको डेट हुनुपर्छ त्यसमा, तपाईँले काट्नुभयो यतिदेखि राखेको भन्ने हुनु पऱ्यो नि, नभए
ए,
यसमा के छ?
एक वर्षको हो कि 2 वर्षको हो कि।
यसमा के छ तपाईँको?
यसमा पनि यही चिलरको सामानहरू
अनि यो तेल कस्तो हो यो तपाईँको?
अनि तेल, यो फ्राई तेल राम्रो छ।
राम्रो छ? ल एकचोटि हिट हेर्नु त, टेम्परेचर देखाउँ त यसमा।
टेम्परेचर देखाउँछ त्यो उयो मात्र हो।
ल ठिक छ, 50 डिग्री पुऱ्याएर निकाल्नु त एक ग्लास तेल हेरौँ त कस्तो छ तपाईँको।
हस्,
अरू सब सानै छ, सरसफाइ ठिकै छ, त्यस्तो उयो छैन। अब त्यो तेल हेरौँ एकचोटि। कतिचोटि कहिलेदेखिको तेल हो त्यो?
यो चाहिँ 15 दिन भयो।
15 दिन भइसक्यो
होइन, त्यति चले होइन, त्यही भएर 15 दिन
होइन, नचले पनि कति दिन हो
खोलेको
लगभग भयो कि लगभग।
है। अनि तपाईँलाई थाहा छ कतिचोटिसम्म युज गर्न मिल्छ, कति के छ भन्ने थाहा छ?
त्यो चाहिँ मैले अब 20 दिनसम्म चाहिँ हेर्छु त्यहाँ।
त्यत्रो कसरी थाहा हुन्छ तपाईँलाई त्यो तेल ठिक चाहिँ छैन भने?
होइन, कहिले कहिले त्यो टेस्टहरू गरेर हेर्छु होइन। अब यहाँ टेस्टरहरू पाउँदो रहेछ कि, मैले बाहिर काम गरेर आएको, टेस्टरहरू पनि नपाउने रहेछ।
पाइन्छ त।
मैले खोज्दा खोज्दा नपाएको
कुन टेस्टर खोज्नु भएको?
कस्तो टेस्ट हो
त्यो ओइल टेस्टर के।
त्यही त, ओइलमा के टेस्ट गर्नु?
त्यो गनवाला हुन्छ नि हिटिङ गन, त्यसले चाहिँ कलर अनुसार चाहिँ
गनवाले
हो, अनि त्यो तपाईँलाई थाहा रहेछ त, अनि किन नगर्नु त्यत्रो ज्ञान गरेको?
फरक क्वालिटी अनि नपाएर हो कतार।
बाहिर कहाँ काम गरिरहनु भएको? अनि यही होटल लाइनमै काम गरिरहनु भएको?
हजुर,
पाउँछ पाउँछ।
अनि त्यत्रो ज्ञान भएको मान्छेले राख्नु पर्दैन?
होइन नपाएर हो सर,
सबै थाहा रहेछ, पाइहाल्छ नि।
काठमाडौँमा पाउँदो रहेछ। मैले पनि खोजेँ, दिल्लीबाट 1 लाख रुपियाँ भनेर
दिल्लीबाट
होइन, पाइन्छ, काठमाडौँमै पाइन्छ, तपाईँहरूलाई
सप्लायर खोज्नु पाउँछ।
मैले
थाहा नभएको।
भारू 47 48,000।
सप्लायरहरू नाम दिनु। अब म
त्यो तपाईँहरू त्यो
त्यो नेपाली 1 लाख
पहिले किन्न पाएको थिएँ
टेकु
मैले
र यहाँ नपाएर
साइडतिर
पनि अस्ति
मैले
हुन्छ नि, सोल्टी मोडतिर,
चाहिँ यसो सर्च गरेको थिएँ, दिल्लीकोबाट
क्वालिटी हेरेर अनि निकालिदिन्छु।
सोल्टी मोडतिर त्यो सप्लायरहरू छ कि, त्यो इक्विपमेन्टहरू सप्लाई गर्ने
अलिक पठाएको भनेर।
इन्डियामा चाहिँ त्यो 50 म्याक्सिमम्।
है त्यो दिन। तर अब तपाईँको भनाइअनुसार चाहिँ तेल चाहिँ खराब जस्तै छ। त्यो एकचोटि हामी मेसिन छ हामीसित, हामी हेरौँ एकचोटि है।
अनि मैले टेस्ट गरेर हेर्छु यसमा चाहिँ।
अनि होइन, टेस्ट त कसरी गर्नुहुन्छ त? इन्स्ट्रुमेन्ट नभएपछि कसरी थाहा हुन्छ त तपाईँलाई? यसरी नै हो भन्ने हुँदैन नि त है।
हेरेर
अनि यो प्रयोग गर्नु नभएको बेलामा तपाईँले जहिले पनि तेल छोपेर राख्नुपर्छ, यसरी खुल्ला राख्नु हुँदैन है।
राखेर।
अरू तपाईँको सरसफाइ लगायतका कुरा ठिक ठिकै छ है, तर अलिक व्यवस्थित तरिकाले राम्रो तरिकाले मिलाएर चट्ट पारेर राख्नु, जथाभावी नराख्नुहोस् है। टेम्परेचर अलिक पुगेन कि हो?
50 त हुँदै।
50। लु हेर्नु त, मैले त खराब देखायो त, हेर्नु त ल।
उता म मेरो
अझै तेल थप्नु त यहाँ, अझै तेल थप्नु त।
अहिले तपाईँको मैले देखेँ।
ल है, तपाईँको तेल एकदम खराब देखियो है। अब यसलाई हामीले फाल्नुपर्ने हुन्छ, फालौँ ल, कता फाल्ने हो हामीले है। कति लिटर जति होला त्यो तेल?
यसमा 14 लिटरको।
ल ठिक छ, त्यो फालौँ ल।
हस् हस्।
खराब देख्यो तपाईँकै अगाडि चेक गरेको छ हामीले है। ल हेर्नुहोस्, अब तपाईँ त कतारमा यही देखेर पनि आउनुभएको भनेपछि अब तपाईँ त
कति
हजुर, यहाँ टेस्टर नपाएर मैले चाहिँ त्यो हो अब पेपर।
यसमा हो ढुक्क हुनुभयो तपाईँ होइन। अब फाल्नुपर्ने त भयो नि त, ल फालौँ है।
हजुर, 15 दिनमा
अब अर्को चाहिँ तपाईँले यो कसरी हुन्छ, यस्तो धेरै फ्राइङ गर्ने ठाउँमा अब तपाईँले यस्तो कतै किन्न पाउँछ होला होइन, अब के गर्नुहुन्छ, तर तेल व्यवस्थापन यसरी प्रयोग नगर्नुहोस्।
त्यही नपाएर हो सर।
तपाईँ आफै कतारमा त्यत्रो ठाउँमा काम गरेर आउनुभएको मान्छे
अनि म चाहिँ एकदम फुडहरू चाहिँ गर्नु सबै मेरो चाहिँ एकदम क्वालिटीको हुन्छ क्या अन्तभन्दा मैले देखेँ अन्त पनि होटेलहरू तर
होइन, ठिक छ। अझ राम्रो सुधार गर्दै गर्नु, अझ उत्कृष्ट होस् होइन। जनताहरूलाई, सेवाग्राहीहरूलाई चाहिँ राम्रो तरिकाले सफा स्वच्छ खाना खुवाउनुहोस्, त्यही नै हो हामीले भनेको, राम्रो गर्नुहोस् है।
त्यो चाहिँ हो।
तर यो तेल फाल्नु आयो,
होटलको नाम के हो सर?
Cross road kitchen, cross road kitchen,
हजुर, cross road.
kitchen.
Address
Address यो बिजुली बजार 10, बानेश्वर।
ल त्यो निकाल्नु त, तेल कसरी निकाल्नुहुन्छ निकालेको हेरौँ त हामी।
बानेश्वर भन्नुभयो होइन?
हजुर,
त्यसमा अट्छ त 14 लिटर, यो त सानो भाँडा छ त फेरि।
14 लिटर धेरै त।
यसमा छ।
ल तेल उता पोखेर अलिक मजाले उयो गर्नुहोस् है।
तेल त अब निकालेकै छ। हल्का यो फेरि फ्रायरहरू कालो नै हुन्छ देखिँदाखेरि चाहिँ।
यो कति कति टाइममा अनि सफा गर्नुहुन्छ है? तपाईँको धेरै त्यस्तो टाइम देख्नु त्यो धेरै दिन भन्ने, यति दिन उति दिन राख्ने भन्ने हुँदैन है। तपाईँले मिलाएर चाहिँ
मैले 15-15 दिनमा चाहिँ गर्छु।
15-15 दिन भन्ने हुँदैन, अब 2 दिनमा पनि बिग्न सक्छ, एक दिनमा पनि बिग्न सक्ने हुन्छ। तर हो त्यो भएको कारणले गर्दाखेरि हामी यति दिन भनेर राख्न भन्ने हुँदैन।
धेरै चल्यो भने चाहिँ कालो भएर तल।
तेलको क्वालिटी जतिखेर पनि चेन्ज हुनसक्छ है।
सर क्वान्टिटी लगभग कति होला सर? कति होला?
क्वान्टिटी 12 लिटर जति होला,
अहिले होला 12 लिटर
10 लिटर हो कति छ?
10 होला अहिले।
यो कति लिटरको भाँडो हो?
यो चाहिँ
होइन, यो तल थापिरहेको हामीले।
यो खै नापेको छैन, तर 20 लिटर जान्छ होला जस्तो। 20।
अनि यो तेल के गर्ने गर्नुभएको छ, बिग्रेको तेल
त्यो बिक्रीवाला त्यो आउँछ नि, त्यो लिएर आउँछ क्या, त्यो यिनीहरू कबाडीहरू हुन्छ नि, हो त्यस्ता।
कसलाई? को हो त त्यो? अबदेखि त्यस्तो कबाडी सबाडीहरूलाई नदिनु होला है, उनीहरूले त फेरि युज गर्न सक्छ कि यो तपाईँको पानीपुरीहरू लगायत केमा फेरि युज गर्न सक्छ, ठेगान हुँदैन कि है।
अँ अँ
अब भन्न चाहिँ साबुनको के को लागि भनेर भन्छ, तर त्यस्तो पनि आएको छ मार्केटमा होला।
अँ अँ
त्यो भएर त्यो बिग्रेको तेललाई त्यसरी गर्नु हुँदैन, उपयुक्त तरिकाले यसलाई डिस्पोज गर्ने।
अँ एकजना आएको थियो, त्यो लिएर आएको थियो, तर त्यसलाई दिएन कि मैले।
अनि जस्तै तपाईँको जति डिस्पोज हुन्छ, मानिलियो आज 5 लिटर 10 लिटर जति डिस्पोज हो, रेकर्ड बनाउने एउटा, आज मैले यति लिटर चाहिँ नष्ट गरेँ तेल मेरो किचनबाट भनेर एउटा लगबुक बनाउने है। यसलाई अब कसरी डिस्पोज गर्ने यो महानगरपालिकालाई सोध्नुपर्ने, उहाँहरूले अथोरिटी
लाइन उहाँलाई साइन गराउनु म होइन अपरेटर।
ठिक छ, उहाँले उयो गर्नुहुन्छ। अब त्यो तपाईँले मजाले सफा गरेर है फ्राई गरेर अनि तेल हाल्नु।
किटाणु गएर मान्छे आइरहेको हुन्छ कति किटाणु।
आज यहाँ खाद्यान्न अनुभवन टोली यहाँको यो कार्निभल रेस्टुरेन्टमा आएको छ र यहाँ अनुभवन गर्दैछ।
ठिक छ, धेरै भिड
यसको फ्रिज पनि हेर्नु सर।
हेरिहाल्छु, धेरै भिड नगर्नु, अप्ठ्यारो हुन्छ कि हामीलाई काम गर्नु।
दुई तिनजना मात्रै गरौँ
सर, यसरी त अप्ठ्यारो हुन्छ कि अब हामीले जुन काम गर्नु पर्ने मान्छे हेर्नु भएपछि कसरी आउँछ? बस्ने मान्छे हामी हेरौँ न, यसरी यो गर्नु
सर, म हेरिदिन्छु ल।
यो खानाहरू छोपेर बनाउनु त्यो छोपेर है। यो पनि खोल्नु त।
यो आजको हो, भरे बेलुका उयो
यो तपाईँले यहाँ यसो एउटा कतिखेर बनाएको एउटा डेट लेख्नु है ल।
ए ल आज यो आज बेलुका छ क्या।
अरू के छ? यो पनि फ्रिजै होइन त?
यो त बिग्रेको छ, यो चल्दैन।
हो, के छ यहाँभित्र?
यहाँनिर त तल भेजहरू नै छ, माथि त चल्दैन।
खोल्नु त।
यो भर्खर आएको चिज अलिअलि चिसोहरू चाहिँ यो बिग्रेको, यहाँ तल चाहिँ आइस हुन्छ, यो राख्यो भने चाहिँ ओइल्याउँछ भनेर चाहिँ यहाँ हल्का चिसोमा राख्नुपर्छ भेजहरू।
ए ठिक छ।
यो
र भर्छ जे तपाईँहरूले त्यो हुन्छ नि छोपेर राख्नु, यसरी जुन यो निकाल्नु त्यो एउटा त्यसरी यहाँ राख्नु न, जस्तै यसरी छोपेर राख्नु छ नि, प्रत्येक कुराहरू चाहिँ यसरी नै छोपेर राख्नु। अनि कतिखेर बनाएको होइन, जस्तै यो तरकारीहरू त केही फरक पर्दैन, जस्तै उब्रेको भोलिपल्ट युज गर्ने टाइपको कुराहरू हुन्छ नि, त्यो चाहिँ हिजो बनाएको भनेर यसरी लेखिदिनु, त्यो भने चाहिँ अनि ढुक्क हुन्छ है। ल
कोदो भन्नु के थाहा
के छ बाटी, के हो, डस्टबिन हो?
हजुर
ठिक। तेल कस्तो हो यो?
यो एउटा
कति कस्तो तेल हो यो? कतिखेरदेखि युज गरिराख्नु भएको
यो बिहान मुस्ताङहरू गर्न हजुर।
हो? मुस्ताङले यो भनेको एक दुईचोटि फ्राई भइसक्यो।
हजुर
एकचोटि तताउँ न, हेरौँ त कस्तो छ। एउटा अनि ग्लासमा हालौँ ल। स्टिलको ग्लास छ हामीसित, कलर निकाल्नु त।
हुन्छ। यो लाइटहरू
कतिचोटि प्रयोग गर्नुपर्छ थाहा छ? यो फ्राइङ कतिचोटि युज गर्नुपर्छ थाहा छ? केही भन्नु चाहिँ छैन तपाईँहरू, सिकाउनु चाहिँ छैन
त्यही तिनचोटि भन्दा चाहिँ हुँदैन।
हो?
मतलब यहाँ एउटा मान्छे नयाँ हुन्छ, एउटा मान्छे
त्यो बेकरी आइटम यहीँ आफै बनाउनुहुन्छ?
हजुर। मतलब ब्रेडहरू चाहिँ बाहिरबाट चाहिँ नर्मल यहाँ सुपहरू हुँदैन, ब्रेडहरू चाहिँ आफै बनाउँछु।
धेरै हिट पर्दैन, मन तातो बनाएर एउटा स्टिलको ग्लासमा हाल्नुहोस् ल।
यसरी राख्छ खुल्ला होइन, अस्ति बनाएको भनेर कसरी थाहा पाउनु मैले? एक महिना अगाडि बनाएको भन्यो भने यसो छोप पहिले, अनि यहाँ लेबल राख्नु पऱ्यो कहिले बनाएको भनेर है। ल
त्यो
कभर गरेर हाल, कभर
सरसफाइ ठिकै छ।
कभर
यहाँ आज खाद्यान्न अनुगमन टोलीले यहाँ नामनगरको कार्निभल रेस्टुरेन्टमा अनुगमन गरिरहेको छ। यहाँ कति अखाद्य वस्तुहरू छन्, कति खाना लायक छन्, यो सम्पूर्ण अनुगमन आज यहाँ भइरहेको छ।
यो भाइ भयो भयो होला हेर्नु त।
महानगर सँगसँगै
ल ग्लासमा हाल्नु, खोइ
चेकिङ भइरहेको छ अनुगमन टोलीको तर्फबाट।
ग्लासमा हाल्नु ल। सिसाकोमा भने पुग्छ फेरि। ड्राई गराउनु ल त्यसलाई। अलिक माथि भरिहाल्नु पर्ने, भरिभन्दा अलिकति माथि।
ए हस् हस्, म पनि बाहिर आउनु गर्नु म खाद्य गर्छु।
ठिक छ, यहाँ राख्नु ल।
ए हस् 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 हस्।
ल भाइ, यो त तेल अलिक खराब देख्यो त। कतिचोटि भयो फ्राई नढाँटिकन भन्नु त?
त्यो खोर्सानीहरू फ्राई गरेर चाहिँ कालो भएको हो, दुई तिनचोटि भन्दा चाहिँ बेसी भएको छैन।
तिनचोटि त भयो नि छ नि है। यो त तपाईँको खराब देखायो त भाइ। ल यो फालौँ ल
ए हजुर, त्यो दुई तिनचोटि फ्राई गरेपछि चाहिँ लास्टमा खोर्सानी फ्राई गर्छ, त्यसपछि कालो बनाइहाल्छ, खोर्सानी नै कालो बनाउनु।
है।
यो तेल खान अयोग्य देखिएको छ र यसलाई
भाइ तिनचोटि जति उयो उहाँलाई धेरै फ्राई नगर्नु है।
ए हस्,
फाल्नको लागि अनुरोध गरिएको छ।
कति लिटर त यो? 1-1.5 लिटर छ
3 लिटर तिनचोटिमै तेल खराब हुन्छ नि।
होइन? एकैचोटि भन्ने हुँदैन, अब कस्तो खालको खालको
यो जस्तो चाहिँ फ्राई गऱ्यौँ होइन, त्यही
ए त्यो उसको सामानको उसमा फरक पर्छ।
त्यसको भर पर्छ है।
त्यो
ल त्यसलाई फाल्नु त कहाँ फाल्ने गरेको छ?
त्यो एउटा ग्यालिन खराब।
त्यो अब साबुन बनाउनेहरूलाई दिने है।
सामान।
ठिकै छ, यो तेल अलिकति खराब देखियो, यो तेल हामी
तिनचोटि भन्ने नै हुँदैन नि, एउटा फ्राई गरेको चिज अर्को नगर्ने भनेको।
ठिकै छ, क्लिनिङ कन्डिसनहरू अरू सबै लगायत सबै अरू लगायत कुरा ठिकै छ। यो तेल चाहिँ उहाँहरूले अब 3-4 चोटि फ्राई भइसकेको रहेछ है, खराब भइसकेको छ, त्यो भएर फाल्नु पर्ने। त्यो पुस्नु पर्दैन भाइ, फाल्ने तेललाई जहाँ नालीमा फाल्ने तेल हो, कहाँ पुसिरहेको होला? कता फाल्ने गरेको? ए एकछिन एकछिन रुक, ग्यालेरीमा हाल्ने गरेछ, डाइरेक्ट नालामा हाल्ने गरेको छैन? ल त्यही ग्यालेरीमा हाल्नु त डाइरेक्ट है, हो र? हाल्न मिल्छ ग्यालेरीमा? ल हाल्नु। त्यस्तो छैन, ठिक्क छ, मोटा छ। ल तेल त्यसरी धेरैचोटि उयो नगर्नु है भाइ, अरू ठिक ठिकै छ, सफाइ छ है। खानेकुरा यो बनाउन फ्राई गर्ने तेल चाहिँ एकदम ध्यान दिनुपर्छ। कता फाल्ने गर्नु छ?
त्यो फेरि युज गर्ने त्यो डाइरेक्ट।
फेरि युज गर्ने कि त नालामा फाल्ने हो नि त भाइ, नालामा फाल्ने डाइरेक्ट, त्यसरी हुँदैन।